24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
त होस् न हौ, कमसेकम यतिको बुढीलाई लिँदा हुन्छ भन्ने होस्।
यसो गर्नु त, सारिकाजीको क्रसिङ चाहिन्छ, क्रसिङ चाहिन्छ।
भए राम्रो।
आउनु।
क्रसिङ चाहिन्छ।
छोरो करायो। अब केटी क्रस, आमाले हेऱ्यो, अब छोरातिर हेऱ्यो। वाह, ल दामी।
3 टेक दियो बिचरा।
झोला फिल्ममा।
यत्रो यत्रो माकुरी छ है, थरथर कामेर।
आमा रिसा, आमाले हेऱ्यो।
कलाकार भनेको त्यस्तो हुनुपर्छ क्या।
डाइलग उतै।
के भन्छ त्यसलाई, त्रिशुली नदी ल।
बोल्नुहोस् तपाईँ।
चिताबाट झरेर अनि गर्नुपर्ने। ऊ त्यति राम्रो पौडी खेल्दिरहेछ।
होइन, म यसो मैले डाइरेक्ट काटेपछि म यो बस्छु। हात होल्ड।
हातैमा छ त्यसका बाजेले।
माथि माथि सुरु गर्न, थोरै माथि रोलिङ।
एक्सन।
सारिका जाऊ।
हेऱ्यो।
तेरो आउने बेला यही हो, घाँस काट्नु यत्रो बेला लाग्छ, बेलुकाको भात पकाउने बेला भइसक्यो, अहिलेसम्म बिहानको जुठोबाट त्यत्तिकै छ। त्यो भाँडा माझ गर।
अब काम गर्न थाल्यो।
सामान थाल्यो।
नमस्ते सम्धिनी, नमस्ते सम्धिनी। स्टप निदियो, स्टप निभ्यो, दम दिने कि नदिने?
नदिने।
दिदी दारीबा स्वागत छ।
हाम्रो पनि तपाईँहरूलाई नमस्कार छ।
यो अनकन्टार गाउँमा दुईजना देखाएको छ, खास के हो, सुटुक्का हो क्या दुईजना? के हो यो?
होइन, तिमीहरूको सोचाइ, हेराइ, बुद्धि अहिलेसम्म त्यस्तै छ। दुईजना सुटुक्क आउने उमेर हो त बाबै यो, भन्नु त। त्यसमाथि सम्धि सम्धिनी यो रोलले त्यो भन्छ, त्यसमाथि यति कपाल।
ए रोलले त्यही भएर तपाईँ चिटिक्क परेर मेकअप गरेर आहा आएपछि भन्दा पनि लक्ष्मी दिदीलाई फरकमा देखेँ क्या आज। आएपछि दिदीलाई कुर्ता सुरुवालमा देखिँदा आज अर्कै त्यो सबै यो तपाईँको डिजाइन जस्तो लागेको छ हो।
यस।
दारीबाको त भन्नु पर्दैन, दारीबाको त सधैँ एउटै हो लुक सुक सबै। के भयो तपाईँ न्याउरो हुनुहुन्छ, तपाईँले के भन्नुभएको थियो सम्धिज्यूलाई?
उहाँ म देखेँ कि सिरियस
हजुरको एउटा जुङ्गा अलिकति बेग्लै खालको भएछ, यसले मिलाउँदा कस्तो होला?
होइन ठिक छ, यो त्यो मिलाउनु पर्दैन यसलाई, त्यो अहिले मिलाउनु पर्दैन।
बेचाराहरू त्यो यिनीहरू जति बोलुन् कि हामीलाई काहीँ दुख्नु हुँदैन। यसले गर्यो भने दुख्छ।
होइन, एउटा जुङ्गा हेर्नु न यहाँ, अब होस्ट यस्तो हुनुहुन्छ, अडियन्स डराउनु भयो भने।
अडियन्स त के डराउनुहुन्थ्यो, उसको बानी पनि थाहा छँदैछ अनि तपाईँ हाम्रो बानी पनि थाहा छँदैछ। अब यिनीहरूले भन्नु खोजेको के हो भन्ने कुरो चाहिँ बुझिएन। उहाँहरूलाई अलिकति बुझ्ने गरी प्रश्न गर्नुहोस् भन्नुपर्ने अवस्था छ भन्ने मैले बुझेको छु।
अवस्था छ।
हजुरको एउटा जुङ्गा यो माथि उठेर मलाई डर लागेर म एक मिनट जाउँ कि हजुर?
ए हो रहेछ भाइ, यसो गरेर सलाम गरिरहेको रहेछ।
यो तपाईँकोलाई देखेर यो कम्पिटिसन भयो क्या, तपाईँको दारीलाई देखेर।
ए ल ठिक छ। अब तपाईँले भन्नु खोजेको के हो, सिरियसली कुरा गर्नुहोस् त यहाँ।
अहिले चाहिँ के हो यहाँनिर खास के हो, तपाईँले यहाँ बेसार छोडाउनुहुन्छ, अहिले मलाई पनि दिनुभएको थियो, यहाँ खाएँ भने त मुख सबै पहेँलै छ, खास के हो यो?
छैन मुख पहिला। यो बेसार हामीले यसरी आलो खान सक्यो बिहान बिहान खाली पेटमा अथवा बेलुका सुत्ने बेलामा यसलाई मसिनो पारेर थिचेर दुधमा हालेर खान सकियो भने हामीलाई हतपति कुनै रोगले छुँदैन। रोग नलागुन्जेल नै, नलाग्नुभन्दा, रोग लाग्नुभन्दा अगाडि नै यसरी खायो भने भनिन्छ। तर अहिले चाहिँ यो के सिलसिला पऱ्यो भने यो गीतको सिलसिला थियो। जस्तो उहाँ मेरो सम्धि हुनुहुन्छ, म चाहिँ सम्धिनी भएको छु, उहाँको छोरी मेरो बुहारी हुन्छ। हामी चाहिँ परम्परागत, म सासू परम्परागत बुवा चाहिँ हुन्, किनभने बुवाले आफ्नो छोरीको भावनाहरू नबुझेर अथवा हामी कतिपय गाउँघरमा चाहिँ यो बालविवाहहरू जस्तो अथवा जबरजस्ती बाबुआमाले बिहा गरिदिने अनि त्यो घरमा जबरजस्ती जानुपर्ने, त्यो कारणले गर्दाखेरि अब मैले पनि अब बुहारी भनेपछि त काम लगाउनै पर्ने ऊ गर्ने।
तपाईँ सितिमिति म्युजिक भिडियो खेल्नुहुन्न नि, यो चाहिँ किन खेल्नु भयो? तपाईँलाई देखिँदैन त्यो दारीबा, सुरुमा पर्ने दारीबालाई त धेरैमा देखिन्छन् प्रायः जस्तो उहाँको त्यो मजाहरू, तर तपाईँलाई कम देखिन्छ नि, यो भिडियो चाहिँ खेल्नुभयो।
हजुर, यो चाहिँ मलाई जनचेतनामूलक जस्तो लाग्यो, किनभने गाउँ गाउँमा यस्तो गीतहरू युट्युबबाट धेरै हेर्ने भएको भएर मैले यो खेल्नलाई गरेँ। किन भन्नु होला भने गाउँ गाउँमा अझै जनचेतना भएको छैन के, किनभने छोरा छोरीको भावना नबुझिकन जबरजस्ती बिहा गरिदिँदाखेरि घरबार राम्रो भइरहेको हुँदैन, अनि लोग्ने स्वास्नीको एक आपसमा माया प्रीति बढिरहेको हुँदैन, किनभने त्यहाँ हामी भिलेन जस्तो भइरहेको हुन्छ के। किनभने म एउटा छोरो एउटा कुरामा रिसायो भने म पनि थपिन जान्छु के, अथवा सासू अथवा ससुरा जो पनि थपिरहेको हुन्छ। छोरो रिसाउँदाखेरि हामीले नथाहा पाए जस्तो कुल भइदिने, अथवा बुहारी रिसाउँदाखेरि हामीले प्रतिक्रिया नदिकन बस्दै हुन्थ्यो नि। अब त्यो नभएर हाम्रो थपिने बानी, किनभने हामी ज्येष्ठ नागरिक भइहाल्यौँ, हामीले जे भन्दा नि हुन्छ भन्ने टाइपको जस्तो भएर हो कि भन्ने मलाई कता कतै आफैलाई पनि कहिलेकाहीँ त्यो फिल हुन्छ क्या। अनि त्यही भएर यो गीत सुन्नासाथ म तुरुन्त आएँ, मैले या वा केही पनि नभनिकन सट्टा आएको हो।
दारीबातर्फ आएँ म। तपाईँले प्रायः जस्तो कमेडी गीतहरूमा कमेडी तरिकाले प्रेजेन्टेसन दिइरहेको हुन्छ नि होइन, प्रायः डाइरेक्टरहरूले कमेडी तरिकाकै प्रस्तुति दिइरहेको हुन्छ, यसमा चाहिँ कस्तो छ तपाईँको यो गीतमा चाहिँ विशेष?
यसमा त आदरणीय दिजूले सबै भनिसक्नुभयो नि हजुर। एउटै कुरो भन्दाखेरि अलि नरमाइलो लाग्न सक्ला हजुर।
तपाईँको भाषामा भन्दाखेरि चाहिँ
होइन, त्यही हो हजुर, मैले बोल्ने भाषा पनि भन्ने जति कुरो दिदीले भनिसक्नुभयो। उहाँ सोध्न चाहनुहुन्छ यो बेसार दुधसित बेलुका आएर बिहान खाने, गाईको दुधसित खाने कि भैँसीको दुधसित कि डेरीको दुधसित खाने हजुर?
भन्न चाहिँ त डेरीकै दुधसित खानुपर्छ, किनभने तर निकालेकै हुनुपर्छ, नत्र तपाईँ हाम्रो उमेरमा कोलेस्ट्रोल घट्ला भनेर खाने झन् बढ्छ। उहाँले चाहिँ सोधे होइन, यहाँले नै सोधेको हो।
ए
तर प्रश्न चाहिँ मलाई सोधे भनेर त्यहाँ केही फरक पर्दैन। एउटै कुराहरू 10जनाले भन्दा 10वटा प्रस्तुति हुन्छ। तपाईँले अहिले बोल्या भए कति मिठो हुन्थ्यो, मेरो कर्कसा भएको थियो कि अथवा के भएको थियो कि, अब हो चाहिँ के ल भन्नुहोस्। तपाईँले तपाईँको छोरी कसरी पाल्नु भएको थियो, यो च्यात्या लुगा लाएर, ती कुराहरू भन्नु पर्यो। ल भन्नुहोस् अब
होइन
मैले त सोध्नै पर्दैन, दिदीले सोधिसक्नु भयो। म त हो भने मुन्टो हल्लाउने मात्र अगाडि बसेर
हजुर, म अब हेर्दा छोरीलाई अब कसरी पाल्छ जस्तो देखिन्छ त होइन, आफूले नखाएर पनि छोरीलाई
सारिकाजी यहाँबाट आउनुभयो, आमा हल्का
फेरि त्यही कुरा।
खुवाएर, आफूले नखाएर पनि छोरीलाई खुवाएर, आफूले यसरी च्यातिएको लाएर भए पनि छोरीलाई राम्रो लगाएर होइन हजुर,
ओभरल्याप होइन, सारिकाजी भित्र जानुभयो नि, क्यामेरा टक्क
हो कि
यसरी पालेको छोरी हो हजुर मैले।
ऊ भाँडेर आयो। दिप्सन कहाँ छ?
दिप्सन देखाइएन आमाको मात्रै हल्का ओभरल्याप के।
अब तपाईँको त घरमा पनि छोरछोरी हुनुहुन्छ नि,
यो लभ गइसक्यो।
ओ पस्ने ढोका
तपाईँको आफ्नो त्यो
अहिले त्यता जाने र हजुर
आमाको हल्का ओभरल्याप गरेर
जाने,
जानै पर्छ,
उहाँ भित्र जानुभयो,
आफ्नो पनि जाने,
जानै पर्छ, त्यहाँ त
फ्रेमिङ पनि सर्ट
आफ्नो कुरा
जानै पर्छ।
हामी आउँछु कि
चाहिँ किन लुकाउनु? हामी प्रष्ट भयौँ भने भोलि आइपर्ने
भनेपछि हामी त्यसो गरेर यहाँभित्र जानु पऱ्यो।
सारिकाजी आएको सर्ट र भित्र गएको सर्ट, आमाको ओभरल्यापसित
दिनहरूलाई हामीले सहज रूपमा लिन सकिन्छ, यो मेन्टल्ली प्रिपेयर हुन सकिन्छ।
ए ऊ सँगसँगै हामी भित्र छिर्नु पऱ्यो होइन त?
अहिले सबै लुगा झट्ट आयो भने गरेर तर्सिनु पर्ने हुन्छ, राम्रो नि आउन सक्छ, नराम्रो नि आउन सक्छ। हामी यही समाजमा बसेका जन्तु हौँ, किन हामीले आफ्ना कुरा लुकाएर हामी चाहिँ भयङ्कर छौँ भन्ने, अर्का कुरा चाहिँ उधुनिरहने किन?
चढी सँगै हाल दाइ। ए चाबी हो।
ठिक छ, आफ्नो पनि भनौँ।
ल भन्नुहोस् त, घरमा छोरछोरी हुनुहुन्छ कि हुनुहुन्न?
के कुरो भन्ने हजुर?
खाना खाऊ न गर।
कसरी नआउनु हजुर,
यता यता मात्रै भन्दा नि यता फर्केर
जाऊ।
कसरी नआउनु हजुर?
ब्रह्मचारी भन्ठान्यो, दारी बाले भएर
जाऊ जाऊ त्यहाँ।
त्यही त हजुर,
ब्रह्मचारी भन्ठान्यो, बिचरा थाहै छैन।
अब कतिजना हुन्छ भन्नु पऱ्यो क्या त्यसमा चाहिँ?
जान्छौ?
त्यो त जाने त हजुर।
त्यता चाहिँ नजाऊ।
खाना खा जाऊ नि त। जाऊ, त्यो
मैले सोध्न खोजेको
बिहा गर्नु, छोराछोरी पाउनु,
दाइ तल हेर, खाना पाकेर खाना खाऊ, अनि त्यहाँबाट
होइन, मैले त्यो अर्थ भने घरमा आफ्नो छोरछोरीले हेरेको र यो भिडियोमा आएर छोरीले हेरेको फरक चाहिँ के छ भनेर
के नयाँ कुरा होला?
त्यो फ्रेम हुन्छ दाइ होइन, त्यहाँ आमा काम गरिरहेको हुन्छ, सारीका यहाँबाट भाँडेर छिर्छ होइन,
सोध्न खोजेको, त्यो तरिकाले चाहिँ मैले घर जोड्न खोजेको।
कुरो त्यसरी सोध्नु भएर त ल हजुरले नै भन्ने बक्सिस हजुर, हजुरले भने जस्तो मिठास त्यहाँ आउँथ्यो यो झुसिए मुखबाट हजुर।
भाँडेर छिर्छ ऊ होइन। अनि त्यहाँ छिरेपछि अब सारीका त्यहाँ ढोकाभित्र छिर्दाखेरि चाहिँ हामी सँगसँगै क्यामेरामै छिर्नु पऱ्यो
छिर्नु पर्यो दादी।
दाइ यो कुरो चाहिँ अलिक मिलेन।
अनि ट्रान्जेक्सन ट्याक्कै नाइटमा सिफ्ट भयो क्या
ए दाइ मलाई भन्नुभयो
हजुर दारी सेतो छ होइन, मेरो कपाल कालो छ, तपाईँको दारी सेतो छ, अनि त्यही भएर सुरवीर दाई भनेको सुन्नुहोस्।
ओभरल्याप दाइ दिए नै रहेछ भित्र दिए नै रहेछ होइन, भित्र
अब म
होइन।
छिरिसकेपछि अब चाहिँ नाइट सर्ट जान्छ क्या, भित्र छिरिसकेपछि चाहिँ
जस्तो उहाँले भनेको कुरामा म अलिकति सिरियसली के भन्छु भने आफ्ना घरका छोराछोरी त छोराछोरी नै
यहाँबाट छिरेपछि चाहिँ
अब राति पऱ्यो भने बुझ्यो क्या, सर्टै भित्र आमालाई छोडेर जानुपर्ने, ओभरल्याप मात्रै अलिअलि आमा
भइहाले, त्यसै पनि आमा बाउले माया गर्छ। बाहिरको मान्छेले पनि मलाई चाहिँ है आमा भनिसकेपछि मैले त्यो प्रति नकारात्मक कुरा गर्नै सक्दिनँ, किनभने गरेर रिस उठिरहेको हुन्छ र पनि, तर मैले कहिले पनि उसलाई नराम्रो व्यवहार पनि गर्न सक्दिनँ, फिल्ममै किन नहोस् नराम्रो व्यवहार नराम्रो बोली म गर्न सक्दिनँ, किनभने आमा भनेको शब्द त्यस्तो मायालु शब्द हो र उनीहरूले आमा भनिसकेपछि त्यो आमा जस्तो बन्न सक्छु कि सक्दिनँ भन्ने मलाई चाहिँ त्यस्तो फिल हुन्छ
अत जाने के हो यो, के जानु हुन्छ यति नै बरु 85ले गरौँला नि त। हजुर 85ले गरौँला, यो त अर्को पनि जोड्नु पऱ्यो कि छोड्छ कि छोड्दैन भन्नु खोजेँ, छोड्छ
उसले छोड्छ।
है।
भ्याउँछ यति
मैले डाक्टर साहबलाई नै बोलाएँ त, प्रशान्तजी हुनुहुन्छ यहाँनिर होइन?
यसो गरेर अलिकति त्यो चढिहाल्यौँ, 85 हालिदिउँ न, कुदिहालिदिउँ न।
ल त्यो घुमाउ त्यसो
बस्नु बस्नु। यहाँ दुईजना अब यहाँ यता केटा पक्षको यता केटी पक्षको आमा होइन, कसरी उतार्नु भएको छ होइन, कसरी उतार्नु भएको छ?
आमाकै छेउमा बस्छु नि त म। उहाँ चाहिँ केटीको पक्षको बुवा, उहाँ चाहिँ सासू। हजुर हजुर।
यो भिडियोको डाइरेक्टर तपाईँ होइन, शब्द सङ्गीतमा तपाईँको कसरी उतार्नु भएको छ उहाँहरूको लागि भूमिका अलिकति?
भूमिका चाहिँ अब उहाँ केटीको माइती पक्षको बाउ, माइती पक्षतिर आमा हुनुहुन्न र यता सासु आमा। अब केटीले मायाको अब आमाको माया पनि पाउने एउटा त्यो सोचिरहेको होला, तर सासूबाट पाउँला भन्ने आश हुन्छ, त्यो पाएको हुँदैन उसले।
किनभने हाललाई यतै ल्याऊ।
अनि अब उहाँ माइती पक्ष अब माइत जाँदा माया गर्ने ऊ गर्ने उहाँ आफ्नो ठाउँमा छ र उहाँले अब एउटा ज्वाइँसँग उहाँहरूसँग संवाद नभए पनि ज्वाइँसँग एउटा छोरीलाई दुःख नदिनु होला टाइपको संवाद उहाँको, र यता सासूले गर्ने हेला क्यारेक्टरमा मात्रै हो यो, रियलमा होइन। त्यसरी हामी एउटा स्टोरीलाई उतारिरहेका छौँ।
उहाँले अघि भन्नुभयो जनचेतनामूलक जस्तो लाग्यो गीत भन्नुभएको छ, कस्तो खालको यो चाहिँ?
हजुर, गीत भन्नाले एउटा समाजमा घट्ने यो घटना हो, जहाँ पनि भइरहेको छ, हरेक गाउँ हरेक सहरमा पनि हुन्छ यो कुराहरू होइन, गाउँमा मात्रै हुँदैन।
उहाँको काम दिने मात्रै हो।
र त्यही एउटा विषयवस्तुलाई लिएर हामीले चाहिँ काम गरिरहेको छौँ पूर्ण रूपमा।
त्यो अगाडि नै ल्याउनु
अलिकति यो आजको यो गीत अलिकति गाएर सुनाउनु न। दिदीले सुन्नुभयो आज गीत?
बाउ फुकिहाल्छ।
तपाईँको पालामा त गीत बजाएन नि।
गीत गाउन रेडी हुनुभएको छ, पक्नु न एकछिन ल, पहिला गाउनु गाउनुहुन्छ अनि
मैले चाहिँ गीतको उठान हाम्रो जुन बुहारीलाई जुन यहाँ पीडा
ढुङ्गा पार गरिदिउँ।
अब पासा यहाँ गीत गाउन लाग्छ है एकछिन।
दिएर एउटा बुहारी जुन घरमा हुँदा रुन पाउँदैन र ऊ आफ्नै काममा बाहिर जाँदाखेरि जुन अब घरायसी काम छोडेर बाहिरी काम खेतबारीको काम हुँदाखेरि उसले आफ्नो मनको पीडा रुँदै पोख्छ। ऊ यतिसम्म हुन्छ कि उसलाई घरमा ऊ रुन पनि पाउँदैन। त्यहाँ अब त्यो रुँदाखेरि अब उसले उठाउँदाखेरि एउटा ओडिङ उठाउँदाखेरि कस्तो घरमा दियो बाबा मेरो चिना हेरी, रुन पनि पाउँदिनँ बाबा मुटु दुख्दाखेरि भनेर अब घरमा रुन पाउँदैन।
कसरी कसरी गाउँथ्यो त भन्नु, कसरी हुन्थ्यो त? कसरी? यो त कविता जस्तो भयो, गीतैको लयमा भन्नु न।
हुन्छ, म गीतै गाएर सुनाइदिन्छु तपाईँलाई।
ल ओके ल।
कस्तो घरमा दियौ बाबा मेरो चिना हेरी, रुन पनि पाउँदिन बाबा मुटु दुख्दाखेरि। यही नै हो गीतको उठान ओडिङ।
दिदीले गीत सुन्नुभएको छ है
के खाएर सुन्नु,
यो गीत?
नरुनुहोस् हजुर।
सुन्नुभएको होइन?
भर्खर त दिँदैछन्।
म चाहिँ यो गीतलाई
मैले अझ के भनेको थिएँ थाहा छ, कुनै पनि गीतवालालाई लिपसिङ छ कि छैन, किनभने पहिला दिँदैनन् गीत सित, टेक्स्ट गरिदियो भन्छु त्यो पनि दिँदैन। अनि त्यहाँ गएपछि कत्रो न हामी भयङ्कर ट्यालेन्ट कम्प्युटर जस्तो दिए लगाउनु त भन्छन्, अनि दुईवटाबाट तिनवटा रिटेक भएपछि यसो गर्छन्, क्यामराम्यानलाई हतार हुन्छ, फेरि भोलि जानु छ नि त, हिजो नि 12 बजीसम्म खिच्या हुन्छ, अनि गर्न थाल्छन्। अनि मैले गीत नखेल्नु अर्को पनि कारण छ, तर बाबुको चाहिँ बोली यताउति यसो सुन्दाखेरि गीत हो कि हो कि मेरो मनले चाहिँ जाउँ जस्तो लाग्यो के, किनभने ओडिङ यस्तो रहेछ नि त। साँच्चीकै कस्तो चिना हेरिदियो बाबा।
त्यो कहिले तपाईँमा फिल भएको थियो?
छोरीमा जसलाई नि फिल हुन्छ नि, मलाई नि हुन्छ, जसलाई नि हुन्छ, किनभने 100% नहोला तर काहीँ न काहीँ त म पनि त्यही छोरी हो नि त। हिजो छोरी थिएँ अनि बुहारी भएँ, आज सासू हुँदैछु, साँच्चीकै भोलि फेरि ज्येष्ठ नागरिक हुँदैछु। त्यो बुहारीले दिने पीडा पनि मैले भोग्नु छ, आजैदेखि मेन्टल्ली म प्रिपेयर हुनै छ। त्यसैले म सिरियस थिएँ यो गीतमा। चाहिँ केही भनेर आएँ म, नो बार्गेनिङ, टक्क गीत भाइ कहिले
केही पनि भन्नु भएन। यति अब लिपसिङ छैन भनिसकेपछि उहाँहरू अब ओके, अब लिपसिङ छ भने गीत सेन्ड गर्नुहोस्, काम गर्छौँ हामी, छैन भने ठिक छ।
ओके
मैले पनि त्यही अनुसार कुरा गरेँ र हामी
टक्क।
यता हाम्रो सुरवीर दाइलाई त आउँदाखेरि चाहिँ पुरै त्यो कमेडी समेडी होला भनेर ल्याएको थियो, यहाँ त रोना धोनामा राखिदियो जस्तो लाग्यो है।
काम गरिरहेको छौँ।
होइन
अनि त्यही भएर उदास उदास पनि देखिन्छ कि।
होइन हजुर,
प्रायःले त तपाईँलाई फोन गर्छ भोलि म्युजिक भिडियो छ दाजु आउनुपर्छ फलानासँग भन्दा तपाईँ त पुरै हाँस्नको लागि रेडी भएर घरमा रेडी हुन्छ, तर यहाँ आएपछि आज रुनु पऱ्यो
होइन हजुर,
कस्तो हजुर? यो पनि
जुन उहाँले भन्नुभएको छ नि त्यही यथार्थ हो हजुर।
आमालाई मात्र बाल्नु
उहाँ चाहिँ हाम्रो गीतको क्यारेक्टरमा डुबेर यसो गर्नु लाग्नु
उतापट्टिबाट बाल्नु,
गरिसक्नु भएको थियो कि, कस्तो छिटो क्यारेक्टरमा डुब्ने, यस्तो राम्रो
उतापट्टिबाट बाल्दैन त।
होइन हजुर, डुब्ने भिज्ने त्यस्तो केही होइन हजुर, खास
क्यारेक्टर त कहीँ नपाउनु। ल अब हामी काम गर्छौँ होइन त?
काम गर्छ।
त्यति हो।
ओके।
हुन्छ डाक्टर साहब आफ्नो काममा व्यस्त हुनु, यहाँनिर 2 मिनट सकाइदिइहाल्छ अन्तिममा।
होइन अनि गीत गाएकै छैन, त्यति एक टुक्रो मात्रै भयो, पुरा मुखुरै गएको छैन।
ल अब उहाँको रिक्वेस्ट।
यो त आइहाल्यो नि भाइ।
ल रे एकछिन है, एकछिन है, हाम्रो गीत होइन होइन, एक टुक्रा त यही नै हो नि, टक्क एक लाइन मात्रै अघि भन्नु त राम्रो।
सबै यहाँ अप्ठ्यारो रहेछ पराईको घर, सासूको गाली श्रीमानको डर, एकैछिन बाँच्न गाह्रो भो आमा, कसरी बाँचौँ म जुनीभर। यति नै हो अहिलेको लागि।
यतिमा त रुनु मन लागिसक्यो, यो दुनियाँलाई रुवाउनु पर्ने, अनि मलाई चाहिँ कस्तो पिर परिरहेछ। अघि दुई लाइन यो सुन्नासाथ रुनु मन लाग्यो होइन, अब दर्शक हेर्नेलाई कति रोला, यो पीडा पर्नेलाई कति रोलान्। यो चाहिँ मैले किन भन्दाखेरि जनचेतनामूलक किन होला भन्दाखेरि यस्तै कथाहरू हाम्रो गाउँघरमा थुप्रो भए के।
थुप्रै छ।
अब अहिले पनि हामीले अझै जनचेतना जगाउन सकेनौँ भन्ने कुरा त्यही हो।
एउटा मोटिभेसनल सङ पनि हुन्छ गीतको मार्फतबाट होइन, मान्छेलाई मोटिभेट यो गर्नु हुँदैन भन्ने कुरा।
यस यस, हो, त्यही हो, त्यही हो।
शब्द तपाईँले लेख्नु भएको दिदी कसरी फुर्यो भनेर सोध्नु न, मैले सोद्धा नै।
शब्द सङ्गीत मेरो।
यो चाहिँ उहाँले आफ्नो आमाको भोग्नुभयो होला, दिदीको भोग्नुभयो होला, र यो गीत नै उहाँले सङ्गीत भर्ने सिलसिलामा धेरैको सुन्नु पनि भयो होला, त्यसले गर्दा अझ गहिरो, किनभने अलिकति उहाँसित शिक्षाको ज्ञान पनि रहेछ भन्ने भयो।
दाइ, हाम्रो यो तार हटाउँदैन यो हटाउँछ, यसलाई मिलाउँदै गरौँ। यो कहाँ कता
कतिपयले कोठामा बसेर रच्छन् भने यो भित्र गहिरो हुनुलाई उहाँसित अलिकति शिक्षाको पनि उ छ कि जस्तो लाग्छ मलाई।
ओके दिदी, अन्तिम अन्तिममा यहाँ सबै रेडी भइसकेको छ, क्यामेराम्यान सरले इसारा गर्नुहुन्छ। अन्तिममा के भन्नु छ यो गीतको लागि लिएर र समग्र तपाईँको पनि बारेमा? अब तपाईँको बारेमा त सोध्न पाइएन होइन, समय थोरै भएर के छ अन्तिममा?
त्यो सोध्दै गरौँला, म आइरहन्छु, मिडियासित डराउँदिनँ, भाग्ने मान्छे पनि होइन, प्रष्ट वक्ता हो।
होइन दिदी, त्यसमा आज
तर उहाँ न्यू जेनेरेसन गाउनुहुन्छ र भोलि मोडल पनि बन्ने भन्ने सुर छ, तर त्यसमा धेरै पेसामा पैसा आउँदैन, यसमा चाहिँ आउँछ, यो चाहिँ राम्रो हो।
होइन,
त्यति भन्दै म यहाँ
दिदी पढ्नु बिदा मान्नुभन्दा अगाडि तपाईँसँग हरेक भेटमा तपाईँले एउटा एउटा कथा भन्नुहुन्छ कि त्यो कुनै एउटा त्यो सुटिङको दौरानमा घटेको एउटा घटना तपाईँले केही भन्ने गर्नुहुन्छ कि?
हजुर
अब आज त्यो नसुनिकन त पक्कै पनि भएन, त्यो एउटा चाहिँ ल
त्यस्तो घटना हो, त्यो घटनै भन्नु यही गीतसित सम्बन्धित छ। कस्तो छ भने तपाईँलाई यही काठमाडौँभित्रको वरिपरि कहिले म हलचोक पुग्या हुन्छु, कहिले म दहचोक पुग्या हुन्छु, कहिले दक्षिणकालीमा उसमा हुन्छु फर्पिङमा, कहिले कता हुन्छु है। अब यहाँ कस्तो छ भनेदेखि त्यो तिनवटा घर रहेछ होइन, अनि यस्तै पुरानो घर, यो घरमा चाहिँ एकल महिला आमा भइसक्नु भएको रहेछ, बुवा बितेको 3 वर्ष भएको रहेछ। अनि यी अगाडि ऊ यस्तै लाइनै तिनवटा घर रहेछन्। अनि हामी यस्तै सुटिङको सिलसिला थियो, एउटा बिचको घरकोले चाहिँ हेर्ने, अनि हेर्दाखेरि अनि मैले तपाईँले भन्नुहुन्छ नि के के बोकेर हिँडिरहनुहुन्छ दिदी भनेर जस्तो मैले के के लगाएको थिएँ, अनि आमा राख्नु न यो भने, नानी ऊ त्यहाँ हेरिरहेछ फिल्ममा आउने जतिले सबैसित मागी भन्छु नदिनु, ऊ त्यसले हेरिरहेछ अहिले छोरालाई कुरा लाएर भने। ए बाबा ज्येष्ठ नागरिक आमा एक्लै बस्छिन्, भूकम्पपछि उनीहरू उता गएछन्, एक्लै बसेको त्यो बुढीलाई पनि टर्चर दिने बुहारीहरू पनि त त्यस्तो रहेछ नि त। भनेपछि त्यस्तो टर्चर दिए, यो त एकदम सत्य कुरा हो। अब ज्येष्ठ नागरिकलाई पनि यसै गरी सम्मानितपूर्वक ऊ आफू फ्री हुन नपाउने, दुला हुँदा पनि कसै भयो, छोराहरूले पनि कसै गरेर हुँदा हुँदा बुहारीले त्यहाँबाट हेरी भनेर भन्दाखेरि अनिखेरि नानी नदिनु मागेर खाइ भने बरु कुरा लाउँछ भनेर भनेको त्यो।
खाना आइसक्यो।
र अनिखेरि मैले उहाँ छोलामा जाँदाखेरि यसरी सुटिङमा हेर्न आयो, आमा के हेरेको भन्दाखेरि म चिया खानु मन लाग्यो बुहारीलाई हेरे भन्नुभयो। अनि मैले ए बुढीमा चिया त आफै पकाएर खायो भने हुन्छ भने, कहाँ हुन्थ्यो बा छोरा बाहिर गएको छ, म छोराछोरीले चिनी छरिदियो भने तेरी आमाले फोन गर्यो भने फोन गर्थ्यो भने चिया एउटा पनि त्यो आमाले आफै पकाएर खानु नपाउने भनेपछि कति पीडित रहेछन् ज्येष्ठ नागरिकहरू।
टाढै
त्यस्तो त्यस्तो यो छोरा बुहारीहरूबाट अब चाहिँ ज्येष्ठ नागरिकले के गरे हुन्थ्यो जस्तो मलाई लाग्छ भने हरेक महिना यो पालिकाहरूले नि छोरा बुहारी छोरी ज्वाइँ राखेर 50-50 घर जति इन्टरेक्ट गराउने गरे हुन्थ्यो के, त्यो बुढाबुढीले पनि आफ्नो कुराहरू भन्न पाओस् अनि घरको कुरा गुम्सिँदैन थियो र बुढाबुढीहरू अलिक बढी यो अहिले मानसिक त्यो पीडा भएर होला अलिअलि उनीहरूले गति छाड्दै गएका हुन्छन् नि, ज्येष्ठ नागरिकहरू कुण्ठित हुन्छन् क्या, त्यस्तो हुन पाउँदैन थियो र अनि ज्येष्ठ नागरिकलाई जुन लगानी लगाइएको छ त्यो व्यवस्थित पनि हुन्थ्यो कि।
कुण्ठित भएको कारणले गर्दा।
यो मेरो आफ्नो निजी नितान्त यो कल्पनाको कुरा हो, यो भइदियो हुन्थ्यो जस्तो लाग्छ।
अब यो गीत केही दिनमा आउँछ डाक्टर साहब होइन?
हजुर, 8-10 दिन 15 दिनभित्र आउँछ।
केही दिनमा आउँछ। अब दिदी यो गीत सुन्दै गर्दा यो गीत कसको लागि जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँले जुन अभिनय गर्दै रहनु भएको छ गीत सुन्दै गर्दा डाक्टर साहबले भन्नुभयो शब्द सङ्गीत भएको को जस्तो लागि लाग्छ?
यस्तो यस्तो गीतमा उहाँले मलाई दिए म यसरी रोइदिन्थेँ।
मैले भने नि उहाँलाई बेलुका जाँदैछ म सबै भन्छु
I can't imagine.
होइन।
ओके, अन्तिम अन्तिममा डाक्टर साहब शुभकामना छ, गीतले निकै चर्चा पाओस्।
ब्याट्री चार्जर ल्याएन।
दिदीले भनेको जस्तै दिदीको मुखारबिन्दबाट आएको कुरा जस्तै एउटा जनचेतनामूलक पनि बनोस् होइन, स्रष्टाहरूले गरेर समाजप्रतिको उत्तरदायित्व लिएर आफ्नो क्रिएसनबाट समाजमा केही ऊर्जा ल्याओस्, समाजमा भएको विकृति हटोस्, गीतले सफलता पाओस्, शुभकामना छ। दारीबा तपाईँ त निराश हुनुहुन्छ,
धन्यवाद।
छैन,
क्यारेक्टरमा भिजिरहनु भयो होला सायद।
होइन, त्यस्तो भिजेको डुबेको केही होइन,
यो गीत चाहिँ मलाई सिरियसली गाउँ गर्न दिए भए यस्तो गर्थेँ होला जस्तो मलाई लागिरहेको छ।
अब बेटर यसको भाग 2 मा आउँछ त्यस भए
भाग 2 अब अहिले सोचिसकेका छैनौँ होइन, पहिल्यै चिज के हुन्छ अब थाहै छैन होइन।
भाइले बुक गराइदिनु खोजेको थियो, उहाँले नाइ भने ठिकै छ, उहाँले गर्ने
त्यही त मैले झन् अगाडि नै
होइन,
बेलासम्म म बाँची नै रहिहाल्छु नि, ठिकै छ नि, रहँदै गर्नु।
यस्तो हो, अब हामी पहिलो चिज नै सफलता हुन्छ कि हुन्न फेरि अर्को।
ए त्यसो नभन्नु, एकदम सफल, भगवान्ले साथ दियो, सफल हुन्छ यो मेरो
धन्यवाद। हस्,
thank
विचारमा चाहिँ है।
धन्यवाद।
you so much समयको लागि, व्यस्त समय दिनुमा दारीबा, प्रशंसा दिदी, धेरै धेरै thank you.
हस् हस्।